फ्याँक्यो भन्नेसम्म आयो, तर कसले फ्याँक्यो, कसरी फ्याँक्यो अहिलेसम्म पत्ता लागेन।
त्यही कुरा चाहिँ सर, त्यही कुरा चाहिँ अहिले चाहिँ हामी चाहिँ सर होइन यो प्रहरी कार्यालयमा, डिएसपी कार्यालयमा तपाईँहरूको इन्भेस्टिगेसन कहाँसम्म पुग्यो त्यो सोध्न गइराखेको छ।
किन पत्ता लागेन?
त्यसै गरी चाहिँ कार्यवाहक मेयरकोमा हामी चाहिँ तपाईँहरूले चाहिँ सर होइन के चाहिँ गरिराख्नु भएको छ, कि त्यसै झारो टार्दै हुनुहुन्छ भनेर आज सोध्न जाँदैछौँ। आज उहाँलाई भेट भएन भने भोलि पनि बसेर चाहिँ हामी सोध्छौँ, भएन भने पर्सि पनि हामी बसेर चाहिँ सर होइन
निकै लामो अनुसन्धान भयो। यो अनुसन्धानले कमसेकम मान्छेको यसरी चाहिँ हत्या भएको खण्डमा अलि योभन्दा ठुलो जघन्य अपराध, यो पनि एउटा ठुलो संस्कृतिमाथिको अपराध हो।
ठुलो अपराध हो, ठुलो अपराध हो।
त्यो ज्यान मार्नु मात्रै अपराध होइन नि त,
त्यो कसैले यहाँको एउटा त्रिशुल पनि छैन फाल्नु चाहिँ अपराध हो।
अपराध हो।
हजुर,
त यो कुरा अहिलेसम्म जस्तो पुलिसले यहाँको मुचुल्का उठाएर लगेको छ, फोटो भिडियो सबै गरेको छ, त अहिलेसम्म जसले बदमासी गर्यो, जसले चाहिँ कानुनको बर्खिलाप गर्यो, अब त्यो त्यस्तो चाहिँ व्यक्ति किन पत्ता लागेन, दोषी किन पत्ता लागेन, किन कारवाही भइरहेको छैन?
हाम्रो देशमा सबभन्दा दुःखको कुरा के छ भने चाहिँ जसको पहुँच उसको चाहिँ छ छिटो चाहिँ के अरे सुनवाई हुने।
किन किराँत राई याखको पहुँच छैन र? यो त एउटा 4.5 लाख होइन,
त्यही भएर यो पहुँच चाहिँ छ नि होइन, पहुँचकै कारणले चाहिँ पहुँच चाहिँ कै कारणले चाहिँ तपाईँको चाहिँ ढिलो सुस्ती गरेको हो कि के हो भनेर चाहिँ त्यो प्रश्न गर्न चाहिँ हामी आएको।
7 लाखभन्दा बढी राईहरूको अझै 9 लाख किराँत, 4 किराँत, अझै 4 किराँतभन्दा 8, 7, 8 किराँत आइसक्यो पछिल्लो समयमा।
9 लाख, 9 लाख
सम्पूर्ण समग्र किराँतहरूको एउटा प्रतीक मानिने वाबुक यानि चिन्डु, जो प्राकृतिक रूपमा नै यो चाहिँ होइन पाइने प्रतीक, यस्तो एउटा चिन्डोलाई उखालेर फ्याँक्नु भनेको त यो त सामान्य कुरा होइन।
त्यो मैले भन्ने गरेको छु। अपराध गर्नेहरू छ नि, अपराध गर्नेहरू त्यो जो कोही होस्, चाहे त्यो राई होस्, चाहे चाहिँ लिम्बू होस्, चाहे मेरै घरको मान्छे होस्, चाहे चाहिँ जोसुकै होस्, ऊ अक्षम्य हो, कानुनको कटघरामा आउनुपर्छ। सँगसँगै उनीहरूलाई चाहिँ म्यानिपुलेसन गर्ने, प्रोभोक गर्ने, तपाईँको चाहिँ इन्जेक्ट गर्नेहरू को पनि छैन होइन, केही न केही चाहिँ उहाँहरूको पनि भूमिका छ। त्यस कारणले गर्दा इन्जेक्ट गर्नेहरू पनि छ नि, उहाँहरूले पनि आम माफी माग्नुपर्छ। र चाहिँ एउटा चाहिँ के भने कोही कोही
के छ पुलिस प्रशासनको भनाइ, के छ, के छ अहिलेसम्म, कहाँ पुग्यो अनुसन्धान?
म्यानिपुलेट गर्नेहरूले कोही कोहीले चाहिँ छैन होइन त्यहाँ चाहिँ छिटो छिटो चाहिँ यस्तो दुर्घटना भएको छ भनेर अलिअलि सार्वजनिक रूपमा चाहिँ तपाईँको माफी मागेको, त्यो चाहिँ अनुसन्धान हुनुपर्छ भनेर भन्ने पनि सुनेको छु होइन। तर अब त्यो पानीमाथिको ओभानो हो कि या चाहिँ के गर्दैछ, यदि उहाँहरू चाहिँ साँच्चै चाहिँ यो चाहिँ अपराध भएको, गल्ती भएको हो भने हामीसँगै मिलेर हेर्नुहोस्, हामीसँगै मिलेर किराँत राईको नेतृत्वमा चाहिँ अनुसन्धान चाहिँ छ नि होइन, उहाँहरूले चाहिँ जब चाहिँ थाल्नुहुन्छ त्यस पछाडि हामी चाहिँ पत्याउँछौँ, हामी चाहिँ उहाँहरूलाई साँच्चै भनेर रहेछ भन्ने पत्याउँछौँ। नभए तपाईँको चाहिँ कुखुरा पनि स्याल पनि कराउनु, कुखुरा पनि हराउनु भन्ने पुरानो
अब के गर्नुहुन्छ? अब यो पुलिस प्रशासनबाट पनि पत्ता लागेन, जसले सङ्घर्ष समिति बनायो, जो चिन्डो उखालेर फ्याँक्नुपर्छ भन्ने सङ्घर्ष समितिका मान्छेहरू खुलेआम हिँडिरहेका छन्, भत्काउनुपर्छ, फ्याँक्नुपर्छ भनेर सार्वजनिक रूपमा मिडियामा बोलेका व्यक्तिहरूलाई लिएर कमसेकम अनुसन्धान गर्न सकिने पाटो छ कि छैन? त्यो
त्यस्तो मान्छेहरूलाई त अब चाहिँ छ नि होइन हामीले अब चाहिँ त्यो अराजकै हुने, तपाईँको चाहिँ बेजिम्मेवार हुने, बेजिम्मेवार तरिकाले चाहिँ छ नि होइन हिंसा भड्काउनु खोज्ने मान्छेलाई त प्रहरी प्रशासनले लगायत चाहिँ छ नि होइन समुदायले त्यसलाई ठिक लाउने हो होइन। समुदायले त्यो चाहिँ मेरो चाहिँ छ नि आफ्नो दाजुभाइ हो होइन, चाहिँ छ नि होइन उसले भन्यो ठिकै छ भनेर चाहिँ गरियो भने नि भोलि चाहिँ मलाई खाने बाघले चाहिँ छ नि होइन उहाँलाई पनि खान्छ भने जस्तो हो नि त।
यो त नजिर बस्छ नि त, कसैको धर्मलाई मन पर्दैन भने त्यसलाई उखालेर फ्याँक्ने, त्यसलाई भत्क्याउने।
त्यस कारणले जसरी चाहिँ त्यहाँ चाहिँ छ नि हामी त्यो त्यो त्यत्रो 6 फिटको चाहिँ त्यहाँ चाहिँ छ नि त्यो के अरे त्यो लेखेको चाहिँ त्यो स्तम्भ यहीँ गाडेको छ, त्यसको पनि हामीले चाहिँ सम्मान गरेका छौँ भने उहाँहरूले चाहिँ छ नि होइन त्यहाँ चाहिँ हाम्रो चाहिँ चिन्हलाई फालेर चाहिँ या चाहिँ फाल्न लगाएर या चाहिँ फाल्नुपर्छ भनेर चाहिँ त्यो अभिव्यक्ति दिनु त्यो आफैमा दुःखद हो भने त्यस बिचमा चाहिँ छ नि फाल्ने काम त झन् चाहिँ त्यो भयङ्कर अपराध हो।
अब के छ त किराँत राई आयोगले कस्तो खालको चाहिँ प्रक्रिया अथवा एक्सन लिने अगाडि तपाईँहरूको के छ जमर्को?
एक्सन भनेकै त्यही। अहिले प्रहरी कार्यालयमा तपाईँको हुन्छ नि छ नि त्यहाँ गएर कहाँ पुग्यो भन्ने, त्यस पछाडि चाहिँ उहाँ मेयरलाई भेट्ने, अनि उहाँहरूले टेर्नु भएन भने हामीले चाहिँ 15 दिनको चाहिँ अल्टिमेटम दिने, नभए यहीँ धर्ना बस्ने, अब मेयरकै ऊ चाहिँ कार्यालयमा धर्ना बस्ने।
वाबुकलाई यानि वाबु चिन्डोलाई चाहिँ पुनर्स्थापना गर्ने तपाईँहरूको कुरा के छ?
एकदम गर्नुपर्छ नि त। त्यो त मैले अहिले पनि छ नि होइन, यहाँ चाहिँ एउटा याएखोको झन्डा चाहिँ गाडी उतापट्टि चाहिँ छ नि चुम्लुङको झन्डालाई चाहिँ दुइटैलाई झन्डालाई मैले चाहिँ छ नि सम्मानका साथ चाहिँ त्यहाँ चाहिँ ढोगेँ नि, झन्डालाई दुइटैको चाहिँ नि यसको अस्तित्व पनि हुन्छ त्यसको अस्तित्व पनि हुनुपर्छ भनेर ढोगेँ नि त।
हो,
हो, त्यो खालको त हुनु पऱ्यो नि, कसैको झन्डा कसैको उसलाई चाहिँ सम्मानै गर्नु पऱ्यो नि। त्यस कारणले सहअस्तित्व चाहिँ त्यो हो नि त।
के छ जसले चिन्डोको विरुद्धमा गतिविधि गर्यो अथवा चिन्डो पनि रातारात फ्याँकियो, उहाँहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ, के सुझाव?
यही सन्देश तपाईँको चाहिँ छ नि होइन, कुनै पनि इतिहासको कुरालाई लिएर वर्तमानमा पनि छ नि होइन, त्यो इतिहासमा चाहिँ यस्तो थियो हाम्रो भनेर चाहिँ त्यो चाहिँ छ नि अहिले चाहिँ तपाईँ चाहिँ काठमाडौँमा चाहिँ छ नि होइन त्यो पोखरी चाहिँ थियो भनेर चाहिँ पोखरी बनाउनु खोज्नु जस्तै हो। त्यस कारणले गर्दा काठमाडौँमा अहिले जे छ त्यो चाहिँ छ नि होइन त्यो स्वीकार्नु पर्यो।
काठमाडौँको एलेखोममा एलम्बर राजा थिए, एलम्बरले राज गरेको थियो।
हो,
अब फेरि पनि एलम्बर राज्य हुनुपर्छ।
एलम्बरकै राज्य फिर्ताउनुपर्छ भन्ने त्यो चाहिँ छ नि कहाँबाट सम्भव हुनु त्यो चाहिँ।
त्यो सम्भव छ त?
त्यस कारणले गर्दाखेरि अहिले जे छ त्यसमा खुसी हुनु पऱ्यो, त्यसको संरक्षण गर्नु पऱ्यो। थप कुरो चाहिँ छैन होइन यहाँ चाहिँ छ नि केही चाहिँ के अरे गर्ने हो भने चाहिँ छ नि त्यसको लागि चाहिँ नि के अरे यो चाहिँ स्टेक होल्डरहरू योहरूसँग चाहिँ छ नि बनाउनुपर्छ।
तपाईँहरूको के छ? इतिहास एउटा विज्ञ टोली बनाउने कुरो थियो, बन्यो,
त्यो हाम्रो तर्फबाट मात्रै होइन, सकेसम्म चाहिँ छैन होइन सबै किराँतीहरूको तर्फबाट चाहिँ बनाउनुपर्छ।
ढिलो भएन?
अब अन्तिममा भएन भने चाहिँ छैन हामीले मात्रै पनि बनाउनु पर्ने हुन्छ।
हुन्छ, अब के छ तपाईँहरू कार्यक्रम क्रमशः भनिदिनुहोस् त यहाँदेखि अगाडि।
अब यहाँ चाहिँ छैन हामी डिएसपी कार्यालयमा जान्छौँ, त्यस पछाडि त्यहाँ मेयरकोमा जान्छौँ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ छैन होइन विज्ञप्तिहरू गर्छौँ, त्यसपछि पत्रकार सम्मेलन गर्छौँ, त्यस पछाडि अल्टिमेटम दिन्छौँ, त्यस पछाडि छैन होइन अनि बाँकी चाहिँ अल्टिमेटम टेरेन तपाईँको चाहिँ छैन होइन ढिला सृष्टि गर्यो भने त्यही अनुसारको चाहिँ दबाब कार्यक्रमहरू बन्छ।
तपाईँहरूको पनि एक्सन अगाडि बढ्छ। ल हेरौँ अब यो
तर हाम्रो चाहिँ छैन होइन फेरि चाहिँ कुनै पनि अमुक कुनै पनि छैन होइन जातिहरूलाई प्रहार हुँदैन, जसरी अरूबाट प्रहार भएको छ हामी त्यसो गर्दैनौँ।
तपाईँहरू कानुनी प्रक्रियाबाट जानुहुन्छ, संयमित ढङ्गमा अगाडि बढ्नुहुन्छ,
कानुनी प्रक्रियाबाट जान्छौँ हामी चाहिँ छैन संयमित ढङ्गमा जान्छौँ, हामी सांस्कृतिक तरिकाले जान्छौँ, हामी सामाजिक ढङ्गले जान्छौँ। हामी चाहिँ छैन होइन कुनै बलमिचाइले चाहिँ छैन यो चाहिँ कब्जा गर्ने कामहरू हामी गर्दैनौँ।
गर्नुहुन्न।
हजुर, एकदम एकदम त्यो राख्नुपर्छ।
धार्मिक सहिष्णुता कायम राख्नुहुन्छ। त्यो भन्दैमा फेरि किराँत राईहरूको जुन शिर ढलेको छ त्यसलाई पनि त उठाउने काम गर्नुपर्छ होला नि त।
उठाउनको लागि चाहिँ छैन होइन हामीले प्रयत्न गरिरहेछौँ। त्यसको अर्थ चाहिँ अर्कोको शिर चाहिँ काटेर उठाउने होइन, त्यो अर्कोको शिर पनि जस्ताको तस्तै राखेर उठाउने हो।
हुन्छ, तपाईँहरूको चाहिँ यो जुन विवाद छ यो समस्या समाधान होस्।
हस् हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद।